Hello everyone, welcome back to my new video.
Happy Deepawali to everyone. सम्पूर्ण नेपालीको घरमा सुख शान्ति र समृद्धि छाओस्। तिहारको मंगलमय शुभकामना। आज हाम्रो घरमा दीपावलीको अवसर पारेर बफको मासु, टिमुर, टमेटो, लसुन के के मिसाएर बनाएको वाला चटनी, दहीसँग बनाएको वाला चिकन अनि पुरी बनाएर यसरी बसेर खानेवाला थिएँ। मैले मासुमा दही अनि डिफ्रेन्ट काइन्ड अफ स्पाइसेसहरू हालेर म्यारिनेट गरेर राखेको थिएँ। आधी घन्टा जति म्यारिनेट गरेर राखेर बल्ल पकाउन सुरु गरेँ। मैले बनाउन लागेको इन्डियन डिस हो। सो हामीसँग जे जे खडा मसला थियो त्यो मैले युज गरेँ। मैले इन्डियन कुजिनको ट्रेनिङ लिन्छु नि त, त्यही भएर मलाई अलिअलि बनाउन चाहिँ आउँछ। म पर्फेक्ट त छैन, जति मसँग कुकिङको नलेज छ त्यति सबै युज गरेर बनाइदिन्छु। यो दही चिकन चाहिँ मैले घरमा फर्स्ट टाइम बनाउँदै थिएँ। बिरयानीको कुरा गर्ने हो भने मैले 2-3 चोटि नै गराइसकेको छु। मेरो धेरै काम थिएन, त्यही दही चिकन बनाउनु थियो, त्यो बनाइदिएँ। अर्को चुलामा फेरि हाम्रो पुरी बन्दै थियो। पुरी, चटनी, दही चिकन, बफ मिट सबै रेडी भएपछि भाग लगाएर खान बसेँ। ठुलो पुसाइ र भान्जा बाहेक हामी सबैजना घरमै थियौँ। उहाँहरूलाई आउन टाइम लाग्थ्यो, त्यही भएर हामी चाहिँ नै खानालाई बस्यौँ। And it was delicious. अब नेपाली हो, फेरि भात त चाहिन्छ चाहिन्छ। त्यतिकैमा ठुलो पुसाइ पनि आइपुग्नु भयो and he also joined us. खानाहरू खाइसकेर भाँडा मस्काउँदासम्म 8 बज्नै लाग्यो। त्यति बेला सबैजनाले कन्सर्ट हेर्न जाम भन्नुभयो। यसपालि मेरो पाल्पावाला घरमा टिका छैन, नत्र त अहिलेसम्म म फुपूहरूसँग पाल्पामा हुन्थेँ। भान्जा त अफिसमै थिए। डल्लु र पुसाइलाई घरमा छोडेर दुईटा फुपू, म अनि भान्जी भएर निस्किएँ।
यता हेऱ्यो नि बत्ती, उता हेऱ्यो नि बत्ती, बाफ्रे। फुपू, यो भान्जी, फुपू is on the way.
सानो फुपू लुगा लाउँछु भनेर घर गएको, कुर्दै बस्नु पर्यो एकछिन। त्यति बेलासम्म सानो भाइहरूसँग पटाका पड्काउँदै बसेँ।
ल ल ल। आमामामामा, अर्को पुसाइ पाउँछु क्या हो।
सानो फुपू आइपुगेपछि कन्सर्ट लाग्नेतिर हामी बढ्यौँ। सानो फुपू र मेरो एज ग्याप धेरै छैन, सो सानो फुपूलाई चाहिँ अलिक जिस्काइ नै राख्छु। हामी सबैजनाको यो फर्स्ट टाइम हो नाइट कन्सर्ट हेर्न गइरहेको थियौँ। कन्सर्ट लागेको भनेको भैरवाको मिलन चोकतिर थियो। एन्ड अनबिलिभेबल, कस्तो डेन्जर तरिकाले भिड थियो। फुपूहरूलाई हेर्न थियो, नाचेको गाएको। सो हामी स्टेजतिर डाइरेक्ट बढ्यौँ। हेर्दा हेर्दै यति धेरै मान्छे भरियो कि के भनौँ। धन्न अलिक छिटो आएर अलिक राम्रो ठाउँ चाहिँ पाएछौँ। यो एउटा लोकल सप युनिक साउन्ड भन्नेले अर्गनाइज गरेको होइन। सो ठुल्ठुलो कलाकारहरू त आउनेवाला थिएन, बट लोकल सिङ्गरहरूले अरूको गाना गाएर भए पनि सानो फुपूलाई चाहिँ नाच्ने बनाइदिए। For me the best part was this one. यो साउन्डले भनेको गुजबमै निकालिदिन्छ। अस्ति भर्खर त झन् यसको च्याप्टर 1 हेरेर आएको। यो चाहिँ नै अनएक्सपेक्टेड थियो। Hemant Sharma, he is the one of the famous singer in Nepal. Unexpected किनभने यो कन्सर्ट अर्गनाइज गरेको एउटा लोकल सपले, अनि हामी विदाउट टिकट मतलब फ्रीमा सो हेर्दै थियौँ। एन्ड this song, मेरो विचारमा यो गाना सबैजनाले सुन्नु भएको छ। उहाँले गाना गाउन भ्याएपछि त अरू सबै लोकल आर्टिस्टहरू आएको थिए। हामीलाई लाग्न थाल्यो झ्याउ, त्यही भएर हामी घरतिर लाग्यौँ। जे होस् मजा आयो। आजको लागि यति नै। Thank you very much for watching till the end. Subscribe for more. Bye bye.